न्यायको पक्षमा र अन्यायको विरुद्धमा हामी जस्तो सचेत नागरिकले आवाज बुलन्द गर्नुपर्छ भनेर म आज राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा त्यस कारणले गर्दा रवि लामिछानेको पक्षमा हस्ताक्षर गरेर भर्खर बाहिर निस्केको छु। जो अहिले सत्तामा छन् र सत्ता बाहिर भएर पनि सत्ता पक्षकै भूमिकामा छन्, यी तिनैवटा दलको राष्ट्रिय सहमतिमा रवि लामिछानेमाथि जुन किसिमको राजनीतिक प्रतिशोध साधियो,
नमस्कार।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई राज्यले जुन ढङ्गले प्रतिशोधपूर्ण हिसाबले सहकारीमा कोही कतै संलग्नता नदेखिएको र संसदीय छानबिन समितिको प्रतिवेदनमा समेत कोही कतै पनि सहकारीमा सदस्य पनि नभएको, ऋण समितिमा नबसेको, सञ्चालक पनि नभएको र स्वयं उपस्थिति भएर माग फारम भरेर एक रुपियाँ पनि कोही कतै पनि अपचलन नगरेको व्यक्तिलाई, त्यति मात्रै होइन, त्यो प्रतिवेदनमा त कतिसम्म लेखिएको छ भने सूर्यदर्शन सहकारी र सुप्रिम सहकारीमा पाइला टेक्नु त परको कुरो, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र भैरव अन्तर्राष्ट्रिय विमानस्थलमा पाइला टेकेको पनि देखिएन भनेर लेखिएको छ। भने एउटा व्यक्तिलाई एउटा पार्टी जो युवाको भविष्य, देशको भविष्य निर्माण गर्नको निमित्त राष्ट्रिय राजनीतिमा एउटा वैकल्पिक शक्तिको रूपमा उदाएको थियो, त्यो पार्टीको सभापतिलाई नै सिद्ध्याइसके पछाडि अनि फेरि हाम्रै हालीमुहाली हुन्छ भन्ने ढङ्गले ठुला दल जो अहिले सत्तामा छन् र सत्ता बाहिर भएर पनि सत्ता पक्षकै भूमिकामा छन्, यी तिनैवटा दलको राष्ट्रिय सहमतिमा रवि लामिछानेमाथि जुन किसिमको राजनीतिक प्रतिशोध साधियो, त्यो राजनीतिक प्रतिशोध यो काल पल्केको, हेर्नुहोस्, काल पल्किसके पछाडि त्यो कालले सबैलाई चाहिँ तपाईँको खान्छ। त्यस कारणले गर्दाखेरि न्यायको पक्षमा र अन्यायको विरुद्धमा हामी जस्तो सचेत नागरिकले आवाज बुलन्द गर्नुपर्छ भनेर म आज राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा रवि लामिछाने विरुद्ध राज्यले साधेको प्रतिशोध जो छ त्यसको यो अति भयो, यो अत्याचार भयो, यो इनफ is enough भयो। त्यस कारणले गर्दा रवि लामिछानेको पक्षमा हस्ताक्षर गरेर भर्खर बाहिर निस्केको छु। र यो मात्र चाहिँ तपाईँको एकजना व्यक्तिलाई राज्यले प्रतिशोध साधेको मात्र कुरा होइन, मानव अधिकारको हनन भएको कुरा पनि हो कि कैदी बन्दीले पनि अड्डा सारको मौका पाउँछ, त्यो नैसर्गिक अधिकार हो उसको। तर उनीमाथि फेरि त्यहाँ पनि राजनीति गरियो। भैरवमा 42 डिग्रीको तापक्रममा लामखुट्टे घारीमा टिनको छानामुनि स्वयं म आफै पनि गएर भेटेँ। भेट्दाखेरि मेरो आँखाबाट बरेर आँसु झऱ्यो। हेर्नुहोस्, त्यस्तो तातो, बिहानै 8 बजे भेट्दा पनि त्यस्तो चाहिँ तातो ठाउँमा त्यसरी राखिएको छ। अनि उहाँले भैरवाबाट काठमाडौँ मलाई सारियोस् न त भनेर त्यो माग गर्दा पनि त्यो पनि सुनवाई भएन। भनिसकेपछि कति यहाँ राजनीति प्रतिशोध छ। अर्को भनेको रवि लामिछाने जो उहाँहरूले सहकारी ठगको बिल्ला भिराउनु भयो, 42वटा सहकारीको 87 अरब रकम अपचलन भएको भन्ने त्यहाँ लेखिएको छ। तर 42वटा सहकारीको सहकारी ठग 82 जना त्यहाँ किटान गरेको छ, त्यहाँ रवि लामिछानेको नाम छैन। अनि कसरी उनी सहकारी ठग भए? कुन कानुन अन्तर्गत उनी सहकारी ठग भए? त्यस कारणले गर्दाखेरि यो राजनीतिक प्रतिशोध छ। यो राजनीतिक प्रतिशोधको विरुद्धमा हामीले आवाज उठाउनुपर्छ। समाजका हरेक तह र तब्काबाट कोही व्यक्तिमाथि यो ढङ्गको प्रतिशोध हुन्छ भने त्यो प्रतिशोधको डटेर मुकाबिला गर्नुपर्छ भनेर म चाहिँ आज एकबद्धता जाहेर गर्नको निमित्त यहाँ आएको छु। र अब रवि लामिछाने नाम रहेन, अब रवि लामिछाने ब्रान्ड भइसके कि यो देशमा नयाँ वैकल्पिक शक्ति र जसले यो देशको नेतृत्व गर्न सक्छ त्यो शक्तिको नेतृत्वकर्ताको हैसियतले रवि लामिछाने ब्रान्ड भइसके। र यिनीहरूले जति चाहिँ राजनीतिक प्रतिशोध साधे पनि अब तपाईँहरूले देखिहाल्यौँ कि 77 जिल्लामा अहिले हस्ताक्षर क्याम्पेन छ। जनताहरू स्वतःस्फूर्त रूपमा आएका छन्। त्यहाँ मासुभातको व्यवस्था छैन, पेट्रोलको व्यवस्था छैन, हेर्नुहोस् भत्ताको व्यवस्था छैन, तर पनि जनता स्वतःस्फूर्त रूपमा किन आयो भन्नुहोस् त? मान्छे लट्ठी टेक्दै किन आउँछ 97 वर्षको उमेरमा? आँखा नदेख्नेहरू लेप्चा लगाइसके, हेर्नुहोस्, अरू असहायहरू व्हिल चेयरमा आइरहेछन्। जङ्गलमा बस्ने राउटेले पनि बुझ्यो रवि लामिछानेमाथि राजनीति प्रतिशोध भयो भनेर ल्याप्चे लगाएर गए अस्ति राउटेको मुखियासहितका टोली आएर। अनि एउटा व्यक्तिलाई कतिसम्म खेद्ने? त्यस कारणले गर्दाखेरि अझै पनि राजनीतिक प्रतिशोध सकिएको छैन। किन भन्दा उनलाई भैरवबाट काठमाडौँ आउने मौका दिएन, यो पनि अर्को राजनीतिक प्रतिशोध हो।
मैले बिचमा एउटा प्रश्न राख्न चाहेँ। जस्तो यो हस्ताक्षर अभियान चलिराख्दा नि यसमाथि एउटा प्रश्न छ नि, यो अब नेताहरूको भनौँ या आम मानिसको प्रश्न हो, यो हस्ताक्षर चाहिँ कसलाई देखाउन, यो चाहिँ 3 करोडै जनसङ्ख्याले हस्ताक्षर गरे नि रवि लामिछाने छुट्ने होइनन्, के हुन्छ र यो हस्ताक्षरले भनिरहेछन्। यसमा चाहिँ तपाईँको जवाफ के छ? आज घण्टीघरमा उभिएर जवाफ दिनुपर्दा तपाईँ।
यो मिनी जनमत सङ्ग्रह हो। जनता स्वतःस्फूर्त रूपमा आएर जनताको हक अधिकारको प्रयोग गरेको, न्यायालयलाई न्याय प्रभावित गर्नको निमित्त होइन, यो अनर्गल प्रचार गरिएको छ। सत्ता पक्षका केही सांसद, केही नेताहरू अब उनीहरूको मुटुमा त ढुङ्ग्रो ढङ्ग्रो ठोकिसक्यो। हेर्नुहोस्, अब कुन मुख लिएर जनतामा जाने त्यो परिस्थिति उनीहरूको छैन। त्यस कारणले गर्दाखेरि जनता स्वतःस्फूर्त रूपमा आएर आफ्नो एकबद्धता र आफ्नो अधिकारको प्रयोग गरेका हुन्, कसैलाई देखाउन होइन। तर यो जो चाहिँ अभियान चलेको छ, 100 दिनसम्म यो अभियान चल्ने भनिएको छ, यसको बोधार्थ चाहिँ राष्ट्रपतिदेखि लिएर सभामुखसम्म पठाइन्छ र पठाउनुपर्छ। प्रधानमन्त्री, राष्ट्रपति, सभामुख र न्यायालयमा पनि संसारमा धेरै देशमा चाहिँ अन्याय हुँदाखेरि आम जनताले स्वतःस्फूर्त रूपमा चाहिँ हस्ताक्षर अभियान चलाएका प्रशस्तै उदाहरणहरू छन्। त्यस कारणले गर्दा न्यायालयलाई प्रभावित गर्न होइन कि राजनीति गर्ने राजनीतिक दलका नेताहरू र राष्ट्रपतिदेखि प्रधानमन्त्रीदेखि सभामुखसम्मलाई ध्यानाकर्षण गराउने यो हेतुले यो हस्ताक्षर अभियान हो भन्ने मलाई लाग्छ र उहाँहरूले पनि त्यही ढङ्गले हस्ताक्षर अभियान गरिरहनु भएको छ। तपाईँले अहिले चाहिँ तपाईँको देशैभरि हेर्ने हो भने 35-40% ठाउँमा रासोपाका नेता कार्यकर्ता पुग्नु भएको होला। 60-65 ठाउँमा स्थानीयहरू आफै जुर्मुराएर त्यो फोटोकपी गरेर प्रिन्ट गरेर गाउँमा डुलेर चाहिँ हस्ताक्षर अभियान गरिरहेछन्। अब यसलाई तपाईँले के भन्नुहुन्छ? अनि उहाँहरू त न्यायालय मान्दै मान्नुहुन्न त, मानेको भए अञ्जना कोइरालाको सन्दर्भमा के भयो हामीले देखेका छौँ होइन, अरू मानव तस्करहरूको सन्दर्भमा के भइरहेछ हामीले देखेका छौँ, अरू अरू नेताहरूको सन्दर्भमा पनि के भइरहेछ होइन। स्वर्णलक्ष्मी सहकारीको सचिव पनि भएको, समितिमा पनि रहेको, ऋण समितिमा पनि रहेको माया राईको सन्दर्भमा के भयो? उहाँ धरौटीमा छुट्नु भयो होइन, तर सहकारीमा पाइले नटेकेको व्यक्तिलाई चाहिँ धरौटी लिइकन पनि जेल चलान भनेको यो डबल सजाय होइन। यो त सामान्य कानुन बुझेको मान्छेले पनि यो कुरा त व्याख्या गर्न सक्छ नि। त्यस कारणले गर्दाखेरि यो अत्याचार हो। हेर्नुहोस्, त्यस कारणले अति गर्नु अत्याचार नगर्नु। यो अत्याचार भइरहेको छ। यो अत्याचारको विरुद्धमा चाहिँ आम नेपाली नागरिक जुट्नुपर्छ र आफ्नो आवाज बुलन्द गर्नुपर्छ। यसो भनिरहँदाखेरि न्यायालयले गरेको निर्णय रवि लामिछानेज्यूले त मानिरहनु भएको छ नि, अनि मध्यरातमा आएर अन्तिम इच्छा सोध्ने, जसले सोसल मिडियामा स्ट्याटसै लेखेर म कानुनको अक्षरशः पालना गर्छु, अदालतको आदेशलाई स्वीकार गर्छु भनिसके पछाडि अनि अड्डासार गर्नुपर्ने मध्यरातमा, अनि मध्यरातमा आएर बेडसम्म पुगेर अन्तिम इच्छा सोध्न पर्ने, त्यो के कस्तो कारण पर्यो? अनि त्यो 87 अरबको त्यो ठग्ने त्यो ठगहरू चाहिँ त्यो 82 जना जो लिस्ट छ त्यो ठगहरू चाहिँ आज खै त? अनि सबै सहकारी पीडितले उनीहरूको हात हातमा पैसा पुग्यो त अहिले? राज्य यही हो, एक वर्ष भयो त सरकार बनेको, आजै एक वर्ष भयो। कतिजना सहकारी पीडितको हात हातमा यो राज्यले पैसा पुर्यायो? तपाईँले गएर यसरी नै क्यामेरा तेर्साएर सोध्नुहोस् त सरकारको सरकारवालाहरूलाई, प्रधानमन्त्रीलाई सोध्नुहोस् न। हेर्नुहोस् उहाँको जवाफ त कस्तो आउँछ तपाईँहरूलाई थाहा होला, तपाईँहरूलाई नै थाहा छ, उठे जवाफ आउँछ होइन।
भनिसक्नुभयो त अस्ति यो हस्ताक्षर अभियानले के नाटक गरे यो अदालतले जेल हालेछ, यो गरेछ, यो हस्ताक्षरले हुन्छ भनेर भनिसक्नुभयो।
अदालतको विषयमा हामीले प्रश्न गर्ने ठाउँ छैन, तर स्वस्थ हिसाबले प्रश्न गर्न पाइन्छ। हेर्नुहोस्, अदालतको विषयमा पनि स्वस्थ प्रश्न उठाउन पाइन्छ र अरूलाई के भइरहेको छ अनि उहाँ एक्लोलाई मात्रै के भयो, के कानुनको पालना, यो राज्यको कानुनी राज्य छ, विधिको शासन छ भन्ने कुराको पालना एक थान रवि लामिछानेले मात्रै मानिदिनु पर्ने हो, अरूले चाहिँ मान्न नपर्ने। भिजिट भिसाको कुरा आयो, कुलिङ पिरियडको कुरा आयो, मानव तस्कर गरेर जापानसम्म मन्त्रीले पुर्याएको कुरा आयो, इमिग्रेसनबाट फिर्ता पठाइदिएको कुरा आयो, यी यावत कुराहरू त छँदैछ नि। आजै आइरहेको छ मन्त्रीको राजीनामाको कुरा आयो। हेर्नु त 1 करोड 79 लाखको डिल गरिसकेको रहेछ 6 महिना अगाडि। यो त एउटा कुरा हो। यो एक वर्षभित्रमा यस्ता 1 करोड 79 लाख कति थान खायो होला यिनीहरूले। अनि राजीनामा दिएर मात्रै सुख पाइन्छ?
के गर्नुपर्छ त?
कारवाही गर्न पर्दैन? त्यस कारणले गर्दाखेरि उहाँहरू सत्ता पक्षलाई काखी च्याप्नुहुन्छ
मन्त्री केपी ओलीकै मन्त्री हो, कसरी कारवाही गर्छ?
हो। यो प्रश्न अब हामीले जनजनलाई बुझाउन पर्छ। यो जनजनलाई बुझाउनको निमित्त नै सत्ता पक्षको हुने बित्तिकै उसलाई चाहिँ कारवाही नै नहुने के हो यो? यो जनजनलाई बुझाउनुको निमित्त नै यो हस्ताक्षर अभियान हो। अनि जो 5वटा सहकारीमा उहाँलाई मुछियो, अझै एउटा सहकारीको उहाँलाई घाँटीमा तरबार झुन्ड्याएकै छ। कोही कतै पनि संलग्नता नभएको व्यक्तिलाई दोषी हो भन्नु नै सबैभन्दा ठुलो चाहिँ तपाईँको अपराध हो। हेर्नुहोस्, यही कुराबाट नि पुष्टि हुन्छ उहाँलाई कति कति चाहिँ तपाईँको चाहिँ यो पछाडिका कति कति श्रृङ्खलाबद्ध तपाईँ हामीले सुनिहालेका छौँ, मध्यरातमा डुलाउनेदेखि लिएर होइन चाहिँ डायरी हराएका कुराहरूदेखि लिएर अन्तिम इच्छाका कुरा, यी सबै कुरा त सर्वविदितै छँदैछ। त्यस कारणले गर्दाखेरि उहाँलाई सुरुदेखि अन्तिमसम्म नै आजको दिनसम्म नै पनि उहाँलाई राजनीति परिशोध भएको छ।
किन हुन्छ उहाँमाथि राजनीतिक प्रतिशोध? किन, के कारणले गर्न सक्छ?
अब हेर्नुहोस्, नयाँ आएको दल जसले 3 महिनामै 21 सिट ल्यायो, र 12 लाख समानुपातिक मत ल्यायो। त्यस कारणले गर्दाखेरि यो त उहाँहरूलाई पर्यो कि 3 महिनामा 12 लाख चाहिँ मत ल्याइसक्यो। यो त 12 लाख मध्ये 2 लाख माओवादीको, 4 लाख एमालेको, 6 लाख काङ्ग्रेसको। हेर्नुहोस्, यसरी बाँडिन्थ्यो नि। त्यसले गर्दा सहकारीको पैसा ठगेको कारणले होइन, खाएको कारणले होइन, जनताले मत 12 लाख दिएको कारणले हो नि त यो उहाँमाथि राजनीतिक परिषद भएको त। काङ्ग्रेसको 6 लाख मत गयो गुम्यो, एमालेको 4 लाख गुम्यो, माओवादीको 2 लाख गुम्यो।
भोट काटे भएर
हो, सहकारीको पैसा खाएर होइन, यिनीहरूको भोट काटेको कारणले गर्दा, जनताले पत्याएको कारणले गर्दा चाहिँ यो प्रतिशोध भएको हो। हेर्नुहोस्, अनि 3 महिनामा 21 सिट ल्याइसके पछाडि अब 5 वर्ष होमवर्क गऱ्यो भने त एमाले काङ्ग्रेस माओवादीले मतदाता पाउने त परको कुरा, स्थानीय तहदेखि प्रदेश र केन्द्रको निर्वाचनमा उम्मेदवारै नपाउने परिस्थिति भयो। त्यस कारणले गर्दा एमाले काङ्ग्रेस र माओवादी चाहिँ यिनीहरू त्रसित भएर यो राजनीति परिषद साधेको हो। 1.5 करोडभन्दा बढी हस्ताक्षर हुन्छ, 1.5 करोड बढी।
1.5 करोड बढी।
र यो 1.5 करोड बढी हस्ताक्षर भइरहँदाखेरि 84को निर्वाचनमा समानुपातिक मत मात्रै 75 लाख घट्छ। अब त्यस पछाडि बुझ्नुहोस् कि आज 753वटै स्थानीय तहमा हस्ताक्षर भइरहेछ, 753वटा स्थानीय तहमा। विदेशमा 43वटा देशबाट मलाई मेरो मोबाइलमै छ, सबै चाहिँ मलाई चाहिँ डाटा आइरहेछ वाट्सएपमा, 43वटा देशबाट। आज बिहान मात्रै दक्षिण कोरियाबाट पनि आएको छ लिस्टसहित। हेर्नुहोस्, भनिसके पछाडि अब यसले त के देखाउँछ भन्दा रासोपा साँच्चै निर्विकल्प, म त वैकल्पिक शक्ति पनि भन्दिनँ, निर्विकल्प शक्ति हो। र 84को निर्वाचनमा एकल बहुमत ल्याउने त्यो हैसियत यो हस्ताक्षर अभियानले प्रस्तुत गरेको छ। त्यस कारणले गर्दाखेरि
रवि लामिछाने अहिले जुन ठाउँमा जेलमा हुनुहुन्छ त्यही ठाउँमा उपनिर्वाचन हुँदैछ। अब यो हस्ताक्षर अभियानले चाहिँ त्यहाँ के असर गर्छ?
तपाईँले हिजो मात्रै एउटा समाचार हेर्नुभयो, तिलोत्तमा नगरपालिकामा वडा नम्बर 8मा एउटा टोल सुधार समितिको 270 घरको निर्वाचन भएको छ। एमाले र काङ्ग्रेसको गठबन्धन भयो। एमाले र काङ्ग्रेसको गठबन्धन हुँदाखेरि त्यहाँ 6 सदस्य त्यो समितिमा 6 जना रासोपाका उम्मेदवारहरू विजय हुनुभएको छ। 270 मतको निर्वाचनमा 200 भन्दा बढी मतले एमाले र काङ्ग्रेसको गठबन्धन हुँदा पनि यो भनेको एउटा हामीले चाहिँ नजिर मानौँ, पाइलट प्रोजेक्ट मानौँ। अब त्यो भनेको के भन्दा गाउँ गाउँसम्म पुगिसक्यो। हेर्नुहोस्, घन्टीको क्रेज, रासोपाको क्रेज, अब एक थान रवि लामिछाने मात्रै चाहिँ तपाईँको चाहिँ रासोपा रहेनन् क्या, अब लाखौँ रवि लामिछाने जन्म भइसक्यो। त्यस कारणले गर्दा त्यही जहाँ उहाँलाई राखिएको छ त्यही चाहिँ तपाईँको ठाउँमा यो किसिमको रिजल्ट आइसकेपछि अब तपाईँ हामीले के बुझ्नुपर्छ भने त्यो वडा भनेको एमालेको रूपन्देही जिल्ला अध्यक्षको वडा, बालकृष्ण खाँडको वडामा समेत गठबन्धन गर्दा पनि लज्जास्पद हार बेहोर्न पर्यो भनिसके पछाडि अब योभन्दा बढी मैले भन्नुपर्छ कि 2/3 मत आउँछ रासोपाको 84मा भन्ने प्रमाणित गर्नको निमित्त योभन्दा बढी मैले थप स्पष्टीकरण दिनु पर्ला।
यसलाई ठुलै छलाङ मान्नुपर्छ।
के छ त्यो रूपन्देही 3मा रासोपाले यसपालि जित्छ तपाईँको विचारमा?
अब यो हिजोको रिजल्ट हेरिसके पछाडि तपाईँले जित्छ भन्ने होइन, अरूले गठबन्धनै गरे पनि उनीहरूको चाहिँ जमानत जफत हुन्छ, जमानत जफत हुन्छ, जमानत जफत हुन्छ,
जमाना जफतै हुन्छ त्यो स्थिति देखियो।
जमानत जफत हुन्छ। 3 पटक भने त मैले। ल है, ल धन्यवाद।
हस्, धन्यवाद।